नमस्ते साथी, तपाईँलाई स्वागत छ टेक संसारमा। आज यस भिडियोमा चाहिँ हामीले तपाईँले चाहिँ कोडा सपबाट चाहिँ फ्री फायरमा डायमन्ड टपअप गर्नु पर्यो भने चाहिँ तपाईँले ई सेवा पेमेन्ट मेथड युज गरेर चाहिँ कसरी डायमन्ड टपअप गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ जानकारी गराउन गइरहेको छु। अब योभन्दा पहिला पनि मैले एउटा कोडा सपकै टपिकमा चाहिँ भिडियो बनाएको थिएँ होइन, र त्यहाँ चाहिँ लगभग लगभग हरेक दिन चाहिँ एउटा न एउटा कमेन्ट आएकै हुन्थ्यो कि फ्री फायरको डायमन्ड टपअप चाहिँ कोडा सपको थ्रुबाट चाहिँ कहिले आउँछ, कहिले एभाइलेबल हुन्छ भनेर। सो फाइनली अब चाहिँ कोडा सपमा चाहिँ फ्री फायरको डायमन्ड टपअपको लागि पनि भौचर चाहिँ लिस्ट भइसकेको छ, सो आइसकेको छ। अब चाहिँ हामीले कोडा सपबाट चाहिँ फ्री फायरमा डायमन्ड टपअप चाहिँ गर्न सक्छौँ। सो त्यो चाहिँ कसरी गर्न सक्छौँ त्यो कुरा बुझ्नको लागि चाहिँ हामीले आफ्नो फोनको स्क्रिनमा जानुपर्ने हुन्छ। सो म चाहिँ आफ्नो फोन स्क्रिनमा जान्छु अब। ओके, सो म चाहिँ अब आफ्नो फोन स्क्रिनमा आइसकेको छु। अब जस्ट तपाईँले चाहिँ आफ्नो कुनै पनि ब्राउजरमा जानुहोला र त्यहाँदेखि चाहिँ तपाईँले कोडा सपको वेबसाइटमा जानुपर्ने हुन्छ। अब त्यसको लागि तपाईँले गुगलमा कोडा सप भनेर सर्च गरेर पनि जान सक्नुहुन्छ अथवा डाइरेक्टली codashop.com मा पनि जान सक्नुहुन्छ। सो अब चाहिँ तपाईँले यहाँ अब कोडा सपको वेबसाइटमा आइसके पछाडि यहाँ तल चाहिँ तपाईँले गरेना सेल्स भनेर चाहिँ एउटा अप्सन भेट्न सक्नुहुन्छ, जुन कि नयाँ लिस्ट भएको छ। तपाईँले जस्ट यो गरेना सेल्समा चाहिँ क्लिक गरिदिनु पर्ने हुन्छ। अब यति गरिसके पछाडि चाहिँ यहाँ डिफ्रेन्ट भेरिएसनको चाहिँ हामीले गिफ्ट भौचर चाहिँ पाउन सक्छौँ, गरेना सेल्स भौचर पाउन सक्छौँ, जस्तै कि 50 Garena sales, 100, 140, 200 and 350। So यो चाहिँ तपाईँले अब आफ्नो रिक्वायरमेन्ट अनुसारले चाहिँ चुज गर्नु होला, सिलेक्ट गर्नु होला होइन। अब अहिलेको लागि तपाईँलाई देखाउनको लागि चाहिँ म चाहिँ यहाँ 15 गरेना सेल्स चाहिँ किनेर देखाउँछु। र यहाँ चाहिँ पेमेन्ट मेथड चाहिँ ई सेवा हुने छैन र एउटा मात्र पेमेन्ट मेथड छ। सो यो अलरेडी प्री सिलेक्टेड नै आउँछ। अब यहाँ हामीले 50 गरेना सेल्स सिलेक्ट गरिसके पछाडि चाहिँ अब ई सेवाबाट चाहिँ हामीले 170 रुपिस चाहिँ तिर्नुपर्छ भनेर यहाँ देखाइँदैछ होइन। अनि यहाँ तल चाहिँ तपाईँले आफ्नो भ्यालिड इमेल एड्रेस चाहिँ दिनुपर्ने हुन्छ, किनकि तपाईँको भौचर कोड चाहिँ पछि यही इमेल एड्रेसमा चाहिँ पठाइन्छ। सो यहाँ चाहिँ अब तपाईँले भ्यालिड इमेल एड्रेस दिइसके पछाडि तपाईँले जस्ट यहाँ बाई नाउमा ट्याप गरिदिनु पर्ने हुन्छ। अनि यहाँ अब बाई नाउमा ट्याप गरिसके पछाडि चाहिँ यसले हामीलाई अर्को एउटा पेजमा लान्छ। यहाँ चाहिँ तपाईँले जुन यो चेक बक्स यदि अनटिक छ भने यसलाई चाहिँ चेक बक्सलाई टिक गरिदिनु होला र त्यस पछाडि चाहिँ जारी राख्नुहोस्, यसमा क्लिक गरिदिनु पर्ने हुन्छ। अब यति गरिसके पछाडि चाहिँ यसले चाहिँ हामीलाई पेमेन्ट पेजमा रिडाइरेक्ट गर्छ होइन, जहाँ कि हामीले आफ्नो ई सेवाको आइडी पासवर्ड हालेर चाहिँ लगइन गरेर त्यहाँदेखि चाहिँ पेमेन्ट चाहिँ कम्प्लिट गरिदिनु पर्ने हुन्छ। सो म पनि यहाँ फटाफट ई सेवाको आइडी पासवर्ड हालेर त्यहाँदेखि पेमेन्ट कम्प्लिट गरेर तपाईँलाई देखाइदिइहाल्छु। अब सो मैले चाहिँ आफ्नो ई सेवाको आइडी र पासवर्ड यहाँ राखिसकेको छु। अब जस्ट मैले यहाँ लगइनमा क्लिक गरिदिनु पर्ने हुन्छ। अब लगइनमा क्लिक गरिसके पछाडि यसलाई स्क्रोल डाउन गर्दै जानु होला। यहाँ तल तपाईँले फेरि यहाँ कन्टिन्यू पेमेन्टमा क्लिक गरिदिनु पर्ने हुन्छ र त्यस पछाडि फेरि तपाईँले एकचोटि यहाँ कन्फर्ममा क्लिक गरिदिनु पर्ने हुन्छ। अब यति गरिसके पछाडि चाहिँ हाम्रो चाहिँ ई सेवाबाट चाहिँ पैसा काटिन्छ र पेमेन्ट चाहिँ हाम्रो सक्सेसफुल हुन्छ। अब यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ भुक्तानी सफल भनेर लेखिएको छ होइन। सो हाम्रो चाहिँ 170 रुपियाँ चाहिँ काटिसक्यो र अब चाहिँ हामीले गरेना सेल्सको 50 कोइन बराबरको भौचर चाहिँ हामीले इमेलमा चाहिँ डेलिभर हुन्छ। अब कोडा सपको अनुसारले चाहिँ यसले इमेलमा पनि डेलिभर गर्छ होइन। र मोस्ट अफ the केसमा कस्तो हुन्छ भन्दाखेरि धेरै जसो बेला त अब तपाईँले यहाँ पेमेन्ट हुने बित्तिकै तपाईँको इमेल आइपुग्छ, तर कुनै कुनै बेला नआउन पनि सक्छ, मतलब धेरै टाइम पनि लाग्न सक्छ होइन। सो त्यसको अर्को अल्टरनेटिभ के छ भन्दाखेरि अब जस्तै कि अहिले मैले यहाँ पेमेन्ट गरेँ होइन, मैले पब्जीको युसी किन्ने बेलामा गर्दाखेरि चाहिँ मैले यहाँ पेमेन्ट गर्ने बित्तिकै चाहिँ उता चाहिँ भौचर कोड पठाइदिएको थियो, तर मैले अहिले चाहिँ यहाँ अब किनेर मैले ट्राई गरेँ तर अहिलेसम्म इमेल आइसकेको छैन। सो इमेल नआएको केसमा के गर्ने भन्दाखेरि यही भुक्तानी सफल भयो भनेर जुन यो पेज देखाइन्छ पेमेन्ट पछाडिको, यसको तपाईँले तल स्क्रोल डाउन गर्दै जानुभयो भने चाहिँ यहाँ कोडासप एनपी भनेर एउटा तल क्लिकेबल बटन छ। जस्ट तपाईँले यो कोडासप एनपीमा यसमा क्लिक गरिदिनु पर्ने हुन्छ। अब यसमा क्लिक गरिसके पछाडि चाहिँ यसले चाहिँ हामीले अर्डर कम्प्लिट पेजमा लान्छ होइन, र यहाँ चाहिँ तपाईँले आफ्नो भौचर कोड चाहिँ भेट्न सक्नुहुन्छ। सो तपाईँको यदि इमेल आएको छैन भने पनि तपाईँले डाइरेक्टली यहीँबाट चाहिँ भौचर कोड लिन सक्नुहुन्छ। सो यता पी अनि स्ल्यास डब्लु पछि जुन नम्बर देखाइएको छ यो चाहिँ तपाईँको गरेना सेल्स भौचर कोड हो। यसलाई युज गरेर चाहिँ हामीले सेल्स किन्न मिल्छ र सेल्सलाई युज गरेर चाहिँ हामीले फ्री फायरमा डायमन्ड किन्न मिल्छ। अलिकति प्रोसेस ह्यासल छ बट it's okay होइन। अब योभन्दा बेटर अर्को अप्सन पनि छैन। सो म चाहिँ यहाँबाट अब यो कोड जुन मैले 50 सेल्स बराबरको जुन कोड पाएको छु त्यो चाहिँ म यहाँबाट कपी गरिहाल्छु। त्यसको लागि म यहाँ ट्याप गर्छु। ट्याप गरिसके पछाडि यो तपाईँले देख्न सक्नुहुन्छ जति सिलेक्ट भएको छ यो चाहिँ कोड हो, पिडब्लु पछिको जुन नम्बर छ त्यही हो हाम्रो भौचर कोड भनेको। सो यसलाई चाहिँ म कपी गरिहाल्छु। अब यति गरिसके पछाडि चाहिँ अब चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ अब चाहिँ हामीले गरेना सेल्सको यहाँ भौचर कोड चाहिँ पाइसक्यो। अब चाहिँ हामीले गरेना सेल्स भन्ने वेबसाइटमा चाहिँ जानुपर्ने हुन्छ यसलाई रिडिम गर्नको लागि। सो त्यसको लागि चाहिँ तपाईँले चाहिँ गुगलमा गएर गरेना टपअप भनेर सर्च गर्नु होला। अब गरेना टपअप भनेर सर्च गर्ने बित्तिकै यहाँ चाहिँ गरेना टपअप सेन्टर भनेर चाहिँ सबैभन्दा फर्स्टमै लिङ्क खुल्छ होइन, shop.garena.sg भनेर। सो यो वेबसाइटमा जानुपर्ने हुन्छ। अब यहाँ जाने बित्तिकै चाहिँ अब हामीले चाहिँ के किनेको थियो, सेल भाउचर किनेको थियो, यानि कि पहिला चाहिँ हामीले सेल यहाँ लोड गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि सेल टपअपमा क्लिक गर्नु पर्यो। अब यहाँ सेल टपअपमा क्लिक गरिसके पछाडि चाहिँ यहाँ चाहिँ तपाईँको यदि गरेना सेल्सको चाहिँ अलरेडी एकाउन्ट छ भने चाहिँ तपाईँले आइडी पासवर्ड राखेर डाइरेक्टली लगइन गर्दा हुन्छ, अथवा छैन भने चाहिँ तपाईँले यहाँ रेजिस्टर न्यू एकाउन्टमा क्लिक गरेर त्यस पछाडि आफ्नो युजर नेम एउटा सिलेक्ट गर्ने, पासवर्ड राख्ने, इमेल राख्ने र त्यहाँदेखि यो जुन नम्बर देखाइएको छ, अहिले चाहिँ सिङ्गापुरको नम्बर देखाइएको छ, सिङ्गापुरको नम्बरको एक्सटेन्सन छैन, यसलाई चाहिँ तपाईँले ट्याप गरेर यहाँबाट चाहिँ नेपाल सिलेक्ट गर्न सक्नुहुन्छ। सो एकैछिन सर्च गरौँ, नेपाल, नेपाल, ओके। सो +977 गर्नुपर्ने हुन्छ र यहाँ चाहिँ तपाईँले आफ्नो मोबाइल नम्बर राखिदिनु होला र यहाँ चाहिँ रिजनमा पनि नेपाल सिलेक्ट गरिदिनु होला। सो म पनि फटाफट यो चाहिँ गरिहाल्छु। ओके, सो मैले रिजनमा पनि नेपाल सिलेक्ट गरिहालेँ। सो अब चाहिँ म आफ्नो युजर नेम पासवर्डहरू राखेर यहाँ चाहिँ एकाउन्ट फटाफट तपाईँलाई क्रिएट गरेर देखाइदिइहाल्छु। ओके, सो तपाईँले देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ चाहिँ आफ्नो रेजिस्ट्रेसन फर्म चाहिँ यहाँ फिलअप गरिसकेको छु र अब चाहिँ हामीले रेजिस्टर नाउमा क्लिक गर्नुपर्ने हुन्छ। तर त्योभन्दा अगाडि चाहिँ तपाईँले जुन यहाँ नम्बर दिनुभएको छ यो नम्बर चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ र नम्बर भेरिफाई गर्नको लागि तपाईँले जस्ट यहाँ गेट कोड भनेर जुन अप्सन दिएको छ यसमा ट्याप गरिदिनु पर्ने हुन्छ। अब यसमा ट्याप गरिसके पछाडि तपाईँले प्रोभाइड गरेको नम्बरमा चाहिँ गरेनाले चाहिँ एउटा ओटिपी कोड पठाउँछ, त्यो कोड तपाईँले यहाँ राखेर अनि त्यहाँदेखि नम्बर भेरिफाई गर्नुपर्ने हुन्छ। सो मेरोमा कोड आइसकेको छ। सो म यहाँ गरेनाकोबाट आएको कोड चाहिँ म यहाँ राखिदिन्छु। ओके, सो मैले चाहिँ अब यहाँ कोड चाहिँ राखिदिएको छु। अब जस्ट मैले यहाँ रेजिस्टर नाउमा क्लिक गरिदिनु पर्ने हुन्छ। अब यति गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ कङ्ग्रेचुलेसन यो रेजिस्ट्रेसन is successful भनेर भन्दैछ। अब जस्ट हामीले यहाँ लगइन नाउमा क्लिक गरिदिनु पर्ने हुन्छ। अब चाहिँ यहाँ चाहिँ अब मैले जुन अब एकाउन्ट बनाएको थिएँ त्यो आइडी पासवर्ड हालेर चाहिँ मैले यहाँ लगइन गर्नुपर्ने हुन्छ। सो म लगइन गरिहाल्छु फटाफट। ओके, सो मैले चाहिँ अब आफ्नो एकाउन्टमा चाहिँ लगइन भइसकेको छु होइन। अब जस्ट यहाँ तपाईँले गरेना सेल टपअप गर्ने चाहिँ डिफ्रेन्ट अप्सन भेट्न सक्नुहुन्छ, जस्तै कि पेपल अरू पनि के के छ होइन। तर हामीले चाहिँ त्यहाँबाट भौचर कोड अलरेडी किनिसकेका छौँ। सो हामीले जस्ट त्यो भौचर कोड युज गरेर चाहिँ यहाँ चाहिँ हामीले सेल टपअप गर्नुपर्ने छ। अब तपाईँले यहाँ माथि टप राइट कर्नरमा यदि देख्न सक्नुहुन्छ भने चाहिँ यहाँ के छ भन्दाखेरि अहिले गरेना सेल्स मेरो 0 भनेर देखाइरहेको छ। मैले 50 गरेना सेल्सको चाहिँ भौचर किनेको थिएँ। सो त्यो भौचर मैले रिडिम गरिसके पछाडि यहाँ चाहिँ 50 भइहाल्नु पर्ने हो। सो अब चाहिँ त्यो कोड रिडिम गर्नको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि गरेना प्रिपेड कार्ड भनेर जुन अप्सन देखिराख्नु भएको छ तर तपाईँले जस्ट यसमा ट्याप गरिदिनु पर्ने हुन्छ। अब यसमा ट्याप गरिसके पछाडि यहाँ कार्ड पासवर्ड भनेर माग्दैछ होइन। सो जस्ट यहाँ चाहिँ मैले अघि नै त्यो कोड चाहिँ मैले त्यहाँबाट कपी गरेको थिएँ। अब त्यो जस्ट म यहाँ पेस्ट गरिदिन्छु र पेस्ट गरिसके पछाडि जस्ट मैले यहाँ कन्फर्ममा क्लिक गरिदिनु पर्ने हुन्छ। अब कन्फर्ममा क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ ट्रान्जेक्सन सक्सेस भनेर भन्दैछ र अब जहाँ 0 देखाइरहेको थियो अब चाहिँ 50 देखाइरहेको छ। सो मेरो गरेना एकाउन्टमा चाहिँ 50 सेल्स चाहिँ आइसकेको छ। अब चाहिँ हामीले यहाँ गरेनाको एकाउन्ट पनि बनाइसक्यो र त्यहाँदेखि चाहिँ 50 सेल्स लोड पनि गरिसक्यो। अब चाहिँ हामीले फ्री फायरमा डायमन्ड टपअप गर्नलाई के गर्नुपर्छ भन्दाखेरि यदि तपाईँको यही जिमेलबाट यही एकाउन्टबाट चाहिँ यदि तपाईँको फ्री फायर एकाउन्ट चाहिँ एसोसिएटेड छ भने डाइरेक्टली तपाईँले फ्री फायरमा ट्याप गरेर पनि गर्न सक्नुहुन्छ। तर यदि you have no character access in this app यस्तो खालको यदि इरर देखायो भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, ब्याक टु होम जानु होला र त्यहाँदेखि चाहिँ तपाईँले आफ्नो प्रोफाइलमा क्लिक गरेर पहिला चाहिँ यो एकाउन्ट चाहिँ लगआउट गर्नु होला। सो म चाहिँ एकाउन्ट चाहिँ पहिला लगआउट गर्छु। लगआउट गर्नुको लागि यहाँ तल आउनुपर्ने रहेछ खासमा। सो यहाँ पुरा स्क्रोल डाउन गरिसकेपछि यहाँ तल चाहिँ लगआउट भनेर अप्सन देखाइन्छ, जस्ट यहाँ क्लिक गरेर चाहिँ लगआउट गर्नु होला। अब मेरो चाहिँ एकाउन्टमा चाहिँ सेल चाहिँ अलरेडी लोडेड छ र अब चाहिँ त्यहाँ लगआउट गरिसके पछाडि यसपालि चाहिँ के गर्नु होला भन्दाखेरि अब चाहिँ सेल टपअपमा नजानु होला, डाइरेक्टली फ्री फायरमा जानु होला। अब फ्री फायरमा गइसके पछाडि अब चाहिँ तपाईँको फ्री फायरको चाहिँ प्लेयर आइडी हालेर होइन, तपाईँले यहाँ अर्को अप्सन देख्न सक्नुहुन्छ प्लेयर आइडी भन्ने, यहाँ प्लेयर आइडीमा क्लिक गर्नु होला। अनि प्लेयर आइडीमा क्लिक गरिसके पछाडि यहाँ चाहिँ तपाईँले प्लेयर आइडी हालेर अनि त्यहाँदेखि लगइनमा क्लिक गर्नु होला। सो म चाहिँ आफ्नो फ्री फायर एकाउन्टको चाहिँ यहाँ प्लेयर आइडी हालेर अनि त्यहाँदेखि लगइन गर्नेछु। ओके, प्लेयर आइडी राखिसकेपछि अब जस्ट मैले यहाँ लगइनमा क्लिक गरिदिनु पर्ने हुन्छ। अब लगइनमा क्लिक गरिसके पछाडि चाहिँ अब यहाँ चाहिँ अब के को थ्रुबाट चाहिँ यहाँ फ्री फायरमा डायमन्ड किन्ने त्यो चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। सो म चाहिँ यहाँ गरेना सेल्स भनेर यसमा चाहिँ ट्याप गरिदिन्छु। अब यसमा ट्याप गरिसकेपछि के भन्दैछ भन्दाखेरि गरेना लगइन रिक्वायर्ड भनेर। सो यहाँ म लगइनमा क्लिक गरिदिन्छु। लगइनमा क्लिक गरिसके पछाडि अब अघि जुन तपाईँले एकाउन्ट बनाउनु भएको थियो गरेनाको, त्यो एकाउन्ट चाहिँ एकाउन्टको आइडी पासवर्ड हालेर चाहिँ लगइन गरिदिनु पर्ने हुन्छ। सो म पनि आफ्नो हालेर लगइन गरिदिइहाल्छु। अब आइडी पासवर्ड चाहिँ मैले यहाँ राखिदिइसकेको छु। अब जस्ट यहाँ लगइनमा क्लिक गरिदिन्छु। अब लगइनमा क्लिक गरिसके पछाडि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब 100 सेल्स चाहिँदो रहेछ 210 डायमन्ड्सको लागि। सो मिनिमम नै त्यति रहेछ जस्तो लाग्यो मलाई होइन। ओके, सो यहाँ चाहिँ अब मिनिमम नै 100 सेल्स चाहिँदो रहेछ डायमन्ड टपअपको लागि होइन। सो मिनिमम चाहिँ हामीले 210 डायमन्ड चाहिँ टपअप गर्न मिल्छ होइन, र त्यसको लागि चाहिँ 100 सेल्स चाहिन्छ। तर मैले चाहिँ 50 सेल्स मात्र अपलोड गरेको छु आफ्नो एकाउन्टमा। सो यहाँ चाहिँ डेफिनेटली मैले चाहिँ अहिले अब डायमन्ड किन्न पाउँदिनँ होइन, मेरोमा चाहिँ 50 सेल्स मात्र छ। तर त्यही पनि केही छैन, म यहाँ टपअप गरेर तपाईँलाई देखाइदिन्छु। र त्यहाँदेखि चाहिँ यो लिस्ट पनि एकचोटि हेर्नुहोस् होइन, एकचोटि तपाईँले हेर्नुहोस्। र त्यस पछाडि अब यो लिस्टमा तपाईँलाई अब कति डायमन्ड चाहिएको छ त्यही अनुसारले चाहिँ तपाईँले चाहिँ यदि कोडा सपबाट सेल्स किन्नु पऱ्यो भने त्यही अनुसारले चाहिँ किन्नु होला।
अब मलाई चाहिँ सुरुमा थाहा थिएन, सो मैले चाहिँ 50 मात्र गरेँ होइन। सो अब यो 100 बेलामा क्लिक गरौँ, अफकोर्स पेमेन्ट त हुँदैन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ not enough sales भनेर भन्दैछ होइन। सो किनकि मेरोमा 50 मात्र छ, मिनिमम यहाँ 100 छ। सो 100 सेल्स हुनु पर्थ्यो अनि बल्ल गरेर चाहिँ मैले डायमन्ड टपअप गर्न पाउँथेँ। सो I hope कि तपाईँहरूले प्रोसेस चाहिँ तपाईँले डेफिनेटली बुझिसक्नु होला, ठिक छ। मैले यहाँ देखाउन चाहिँ तपाईँले सकिनँ डायमन्ड टपअप गरेर नै, किनकि मैले सुरुमा चाहिँ 50 सेल्स मात्र किनेँ त्यसको कारणले। सो त्यसको लागि चाहिँ सरी होइन। तर प्रोसेस चाहिँ मैले तपाईँहरूलाई सबै जति सकिन्छ त्यति चाहिँ क्लियरली एक्सप्लेन गरिदिएको छु। सो I just hope कि तपाईँहरूलाई चाहिँ यदि कोडासपबाट यदि तपाईँले चाहिँ फ्री फायरको डायमन्ड किन्नु पऱ्यो भने चाहिँ तपाईँहरूलाई केही पनि प्रब्लम आउँदैन होला यो भिडियो हेरिसके पछाडि चाहिँ। र यदि केही प्रब्लम आइहाल्यो, केही कन्फ्युजन भइहाल्यो भने पनि केही प्रब्लम, केही टेन्सन लिनु पर्दैन, तपाईँले जस्ट कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ र मबाट जति हुन्छ म त्यति तपाईँलाई हेल्प सपोर्ट गर्ने नै छु। सो I hope कि यो भिडियो पक्कै पनि तपाईँलाई मन पऱ्यो होला र यस्तै अझ भिडियोहरू हेर्नको लागि चाहिँ मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। यति भन्दै म आज तपाईँहरू बिदा माग्न चाहन्छु। हस्त नमस्ते, जय नेपाल।